रात, जुन रात म मेरो बाउको पेटबाट आमाको पेटमा ट्रान्सफर हुँदै थिएँ, बाउले मलाई ढकेल्दै थियो आमाकोतिर, र त्यो रात मेरो बाउ झ्याप थियो कि रक्सी खाएर, अनि बाउको पेटभित्र म पनि झ्याप थिएँ होइन। तर त्यस्तो झ्यापको तालमा पनि दौडेर, बामे सरेर दौडेर आमाको पाठीघरसम्म पुगेर लाखौँ हजारौँलाई पछाडि छोडेर सक्सेस भएको म एकजना हो कि। बाले रक्सी खाएको तालमा आएको हो म। अनि झ्याप देखिँदैन त। अनि बाउ उत्ताउलो भएर म जन्म्या हो, बाउ एकदमै गति छाडा भएर म जन्म्या हो। तपाईँ पनि सबैजना हामी छाडाकै परिणाम हो है। त्यसैले लजाउनु पर्ने, शर्माउनु पर्ने केही कारण छैन सोल्टीहरू। हाम्रो जिन्दगी बाउ आमाले मजा लिँदा लिँदै आएको जिन्दगी हो, मजा लिँदै लिँदै बिताउने हो है। त्यसैले मलाई चाहिँ एकदम बाउलाई सम्झेर यो गीत चाहिँ मलाई हुन्छ नि, बाउलाई डेडिकेट गर्न मन लाग्छ कि। चान्चुने त कहाँ हो र, कसको छोरी, को हो भने भाँडा पसल साउकी छोरी भनेर। लाउड भएर लास्टसँगै यो लाउड भएरै। चान्चुने त कहाँ हो र, अँध्यारोमा लाको माया, अँध्यारोमा लाको माया। हाम्रो विशाल इन्टिग्रेटेड इकोलोजिकल एग्रो टुरिज्म प्रणाली लाई धेरै धेरै धन्यवाद छ। विशालजी लगायत टिमलाई धेरै धन्यवाद छ। तपाईँहरूको यस्तो हुन्छ नि, गाउँमा पनि यस्तो सुन्दर चिजको निर्माण गर्नुभएको छ है। त्यो पनि हेर्नु त, ऊ त्यहाँ गएर माछा खान पाइन्छ, ऊ त्यहाँ गएर डेट गर्न पाइन्छ, ऊ उतापट्टि गएर किस खान पनि पाइन्छ, तर आफ्नो गर्लफ्रेन्डलाई मात्रै फेरि। तर नभनिकन अर्काकोलाई पनि पाइन्छ, भन्न मिल्दैन फेरि, सिक्रेट हुन्छ दुईजनाको बिचमा मात्रै ल है। कथम कदाचित तपाईँले अर्को गर्लफ्रेन्डसँग डेट गरेर आउनुभयो भने पनि उसको बोयफ्रेन्डको अगाडि चाहिँ भाउजू भनेर नमस्ते गर्ने फेरि। ओके, नमस्ते भाउजू भन्नु फेरि है। अनि भाउजू भन्यो भने दाइले कहिले शङ्का गर्दैन। यतिसम्म हुन्छ कि दाइहरूले होइन, ओइ कान्छा म काठमाडौँ जाँदैछु, 2-4 दिन भाउजूलाई हेरविचार गरेस् है। Oh my God! है। सो आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो बुढीलाई त हक अधिकारले पनि पाइहाल्छ, कानुनले पनि दिन्छ होइन। सो अर्काको गर्लफ्रेन्डलाई, अर्काको बुढी त नभनौँ है, त भन्न मिल्छ? मिल्दैन त? मिल्छ कि मिल्दैन? केटा मान्छेले हामीलाई चाहिँ मेरो बुढीसँग राम्रो सम्बन्ध छैन भन्ने हामीलाई पटाउनुहुन्छ नि, हामीले चाहिँ पटाउनु मिल्दैन? मिलिहाल्छ नि, केटाकेटी बराबर हो कि केटी हो? केटीहरूले पनि त्यही भने फेरि तपाईँको दाइसँग मेरो राम्रो सम्बन्ध छैन भन्ने ल पक्कै उनी हो। दाइलाई पनि तमाम, भाइलाई पनि तमाम, सबलाई है। सो के थाहा, मान्छेलाई थाहा नै छैन कि हामी केटी मान्छे झन् कति पावरफुल हुन्छ भनेर। द्रौपदीको पाँचजना के अरे, पाँचजना पति थिए, हो कि होइन? 5 पाण्डव। त्यसैले सबैजना केटीहरू द्रौपदी बन्नुपर्छ है त्यहाँ। अनि केटा मान्छेले तपाईँलाई तिमी त मेरो जीवन हौ, तिमी मेरो संसार हौ, तिमी मेरो देवी हौ भन्यो भने नि केटाले यति जवाफ दिनु, हो बुढो हो, म त तिम्रो देवी नै हो, तर देवी एकजनाको हुँदैन, देवी एकजनाको हुँदैन, सबैले पूजा गर्नुपर्छ। तर यस्तो कुराहरू चाहिँ भन्नु हुँदैन, सुटुक्क गर्ने अनि सल्टाइहाल्ने फेरि भन्यो भने युट्युबमा आउँछ, कस्तो घिनलाग्दो युट्युबमा आउँछ नि। हेर्नुहोस्, रङ्गी हात पक्राउ, अर्काको बुढी लिएर देवर फरार, लुकेर के गरिरहेको बेलामा हामीले भेटायौँ, यस्तो यस्तो आउँछ नि है। हो, त्यसैले आफ्नो ज्यानको सुरक्षा आफै गर्ने, अनि सुरक्षितहरू यता राख्ने पनि पकेटमा फेरि जताभावी चाहिँ होइन। Okay, thank you so much Jhapa, happy new year. Thank you Vishal Agriculture, I love you Vishalji. विशालजीले यस्तो दुःख गर्नु पार्नु भएको छ है। आज म तपाईँहरू सुनाउँछु। आज बिहानदेखि भद्रपुरको वेदर क्लोज थियो, एयरपोर्ट चितवनको एयरपोर्ट क्लोज थियो, हिजोदेखि सिमरा क्लोज थियो होइन। यस्तो दुःख गरेर, यस्तो दुःख गरेर उहाँले यहाँसम्म ल्याइपुर्याउनु भएको छ तपाईँहरूको लागि। सो thanks to विशालजी अनि टिम अनि हाम्रो विशाल इन्टग्रेटेड इकोलोजिकल एग्रो टुरिज्म प्यालेसको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। कङ्ग्रेचुलेट अनि ह्याप्पी दशौँ वार्षिक उत्सव है। Thank you so much, good night. र बहिनीलाई देख्दा चाहिँ खुसी लाग्यो खास, हाम्रो चाहिँ साइज एउटै एउटै छ कि। दिदीबहिनी त हो, ऊ र म दिदीबहिनी चाहिँ हुनसक्छ कि, तर छुट्टा छुट्टै बाबुआमाको जन्मेको भएर उसको र मेरो चाहिँ पोइ एउटै भएर मात्रै दिदीबहिनी हुन्छ हामी। Thank you, thank you बहिनी।
भएको चाहिँ के हो यता? वान्स मोर रे दिदी, once more. Okay.
I love you sexy बिरालो। के भयो त बिरालो? यहाँनिरको मिटिङ क्यान्सल गरौँ न हो। हजुर हजुर, बेबी रमाइलो भइरहेको छ। Happy new year. कस्तो तातो भयो लाइट, यता फोकस गर त मेरो जिउमा। सोल्टीहरूलाई देखेर म हट नै भइनँ। सोल्टीहरू झगडा गरे गरेछ गरे गरेछ होइन। सो इन्जोय गर्ने मान्छे नै गर्न पाएको छैन है। बेबीहरू लास्टै कडा हत्तेरिका साइलेरी मै। हजुर, यता पार न, यता यता ठ्याक्कै यता पार न। तातो आयो कि यही लाइटले तातिन्छु म त। सोल्डर हेरेर तात्यो भनेको सोल्डर झगडा गर्नु थाल्यो होइन। सोल्डर बाल छैन है। हाम्रो के अरे, हाम्रो आयोजकले यत्रो लाख लाख तिरेर भित्राउनु भएको छ तपाईँहरूको रमाइलोको लागि भनेर। तपाईँले इन्जोय गर्नुहोस् आफ्नो क्षेत्रको टुरिज्मलाई, अझ एग्रिकल्चरबाट आफ्नो टुरिज्मलाई अगाडि बढाउनुहोस् भनेर यस्तो गाउँमा यस्तो ठाउँमा पनि यत्रो गर्नु भएको छ, मेहनत गर्नु भएको छ। सोल्ट्यो र आएर फेरि ल्याङ हानिदिने कि फेरि बेबीहरू। एनिवे, जेसुकै हामी रमाइलो गरौँ ल। जिउनु छ त्यसपछि। हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ दिम्ला उही मुलाको सिन्की उही मुलाको चाना जालमा परेका पाउला जालमा परेका पाउला। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन। अब देउसीरे नखेलौँ, I love you खेलौँ ल। अब बच्चा बच्चीले पो देउसीरे खेल्छ, हामी जस्तो यङ हट एन्ड सेक्सीहरू त I love you खेल्नुपर्छ। अब देउसीरे नभन्ने, I love you मात्रै भन्ने ल। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन, I love you भन, I love you भन, I love you too. तर यहाँ झापाको केटीहरू लास्टै राम्रो लाग्यो मलाई, केटाहरू लाग्ला बजाउनुहोस्